सुन्नुहोस् है, छलफल विधि अन्तर्क्रियात्मक विधि हो। छलफल विधिका प्रवर्तक प्लेटो हुन्। ल भन्नुहोस्, छलफल विधिका तरिकामा कुन पर्दैन? ल भन्नुहोस् त। ल छलफल विधिलाई कुन विधि पनि भनिन्छ अरे? ल भन्नुहोस् त, छलफल विधिलाई कुन विधि पनि भनिन्छ अरे भन्नुहोस् त? अर्को नाम छलफल विधिलाई के पनि भनिन्छ? संवाद विधि पनि भनिन्छ। यसका प्रवर्तक के हुन् छलफल विधिका? यसका प्रवर्तक प्लेटो हुन् हो। यसको छलफल विधिका समूह छलफल, गोलमेज सम्मेलन, गोष्ठी, सेमिनार हो। यो पनि हो, यो पनि हो, यो पनि हो, तर यो प्रवचन होइन है। छलफल विधिमा यो होइन, प्रवचन होइन। अब कुन कुन हो त? ल सुन्नुहोस्, कुन कुन हो त? ल प्यानल छलफल, प्यानल भनेको के हो? प्यानल छलफल भनेको के हो? प्यानल छलफल भनेको के हो? पेनल पनि भनेर भनेको थिएँ मैले, पेनल पनि भनेको थिएँ। प्यानल छलफल, ल सानो सानो समूह बनाएर विशेषज्ञका अगाडि छलफल गर्ने, सानो सानो समूह बनाएर, समूह बनाई विशेषज्ञ राखेर छलफल हो, यो थाहा छ। अनि प्यानल छलफल भनेको यो। अनि भन्नुहोस्, फिसबल भनेको के हो त? फिसबल भनेको के हो? छलफलमा सबैलाई के दिने? छलफलमा सबैलाई अवसर, सबैलाई बोल्ने अवसर, बोल्ने अवसर, यो फिसबल हो। अनि सुन्नुहोस्, स्नोबल भनेको के हो? छलफलमा सहभागीको सङ्ख्या बढाउँदै लैजाने, यो छलफलमा सहभागीको सङ्ख्या बढाउँदै लैजाने, बढाउँदै लैजाने, ल है त। अनि तपाईँहरूको सिम्पोसियम फोरम भनेको के हो? सिम्पोसियम फोरम भनेको के हो? सिम्पोसियम भनेको फोरम, जान्नेले प्रस्तुत गर्ने, अरू विद्यार्थी छलफल गर्ने। जान्ने विद्यार्थीले के गर्ने? जान्ने विद्यार्थीले के गर्ने? प्रस्तुत, अरूले छलफल, प्रस्तुत र छलफल, यो थाहा पाइहाल्नुहुन्छ। जान्ने विद्यार्थीले प्रस्तुत र छलफल, सिम्पोसियम फोरम। र कलोकियम भनेको विशेषज्ञलाई आमन्त्रण गरेर छलफल। कलोकियम भनेको के हो रे? कलोकियम भनेको के हो? विशेषज्ञलाई आमन्त्रण गरेर छलफल, विशेषज्ञलाई आमन्त्रण गरी छलफल, ल आमन्त्रण गरी छलफल। ल फेरि एकपटक सुन्नुहोस्, फेरि एकपटक, फेरि एकपटक। छलफल विधिका विभिन्न तरिकाका तलको कुन पर्दैन भनेको छ। समूह छलफल पर्छ, गोलमेज सम्मेलन पनि पर्छ, गोलो बनाउने हो, गोलो मेच बनाउने छलफल गर्ने, गोष्ठी सेमिनार पनि पर्छ, प्रवचन चाहिँ नै पर्दैन। र छलफल विधिलाई संवाद विधि पनि भनिन्छ, यसलाई प्लेटोले पत्ता लगाएका। र छलफल विधिमा प्यानल छलफल भनेको सानो सानो समूह बनाई विशेषज्ञ राखेर छलफल, यो प्यानल छलफल हो। फिसबल भनेको छलफलमा सबैलाई बोल्ने अवसर दिने फिसबल भयो। स्नोबल भनेको छलफलमा सहभागीको सङ्ख्या बढाउँदै लैजाने स्नोबल भयो। कलोकियम भनेको विशेषज्ञलाई आमन्त्रण गरी छलफल गरेको कलोकियम भयो। र सिम्पोसियम फोरम भनेको जान्ने विद्यार्थीले प्रस्तुत गर्ने र अरू विद्यार्थीबिच छलफल गर्ने। सिम्पोसियम फोरम भनेको जान्ने विद्यार्थीले प्रस्तुत गर्ने र अरूले छलफल गर्ने, यो सिम्पोसियम फोरम हो, सिम्पोसियम फोरम हो यो। ल प्रष्ट हुनुभयो? प्रष्ट हुनुभयो साथीहरू? प्रष्ट हुनुभयो भने अगाडि बढ्छु। सुन्नुहोस् है, छलफल विधि अन्तर्क्रियात्मक विधि हो। छलफल विधिका प्रवर्तक प्लेटो हुन्। छलफल विधि अन्तर्क्रियात्मक विधि हो। छलफल विधिलाई संवाद विधि पनि भनिन्छ। यसका प्रवर्तक यसलाई पत्ता लगाउने भने पनि भयो प्लेटो हुन्। छलफल विधिमा धेरै प्रारूप, गोलमेज सम्मेलन, गोलो मेज बनाउने छलफल गर्न लगाउने, वाद विवाद, एउटा विषयवस्तुमा तर्क र वितर्क गर्न लगाउने, प्यानल छलफल, सानो सानो समूह बनाएर छलफल गर्न लगाउने, स्नोबल, छलफलमा सहभागीको सङ्ख्या 2बाट 4, 4बाट 6, 6बाट 8 बनाउँदै लैजाने स्नोबल है। फिसबल, छलफलमा सहभागीहरू सबै सहभागीहरूलाई छलफल गर्ने अवसर दिने फिसबल, बुझ्नुभयो? फिसबल छलफलमा सबै सहभागीलाई बोल्ने अवसर दिने। कलोकियम विशेषज्ञलाई आमन्त्रण गरेर छलफल गर्न लगाउने कलोकियम। सिम्पोसियम फोरम जान्ने विद्यार्थीले प्रस्तुत गर्ने, अरू विद्यार्थीहरू भएर छलफल गर्ने सिम्पोसियम फोरम। प्रश्न हुनुभएको छ? धेरै पटक भनिसकेको छु यो, मैले धेरै पटक पढाएको छु। को हो एकजना साथी छलफल विधिको, मैले छलफल विधि त मैले जान्दै जानिनँ सर, छलफल विधिका प्रारूपै जानिनँ भनिदिनुहोस् त भन्नुभएको थियो। अस्ति पनि भने, आज पनि भनिरहेको छु। ल बुझ्नुभयो? छलफल विधि संवाद विधि, यसका प्रवर्तक प्लेटो र छलफलका विभिन्न तरिका हुन्छन्। प्यानल छलफल भनेको सानो सानो समूह बनाई विशेषज्ञ राखेर छलफल गर्ने प्यानल छलफल। सिम्पोसियम फोरम भनेको जान्ने विद्यार्थीले प्रस्तुत गर्ने, अरूलाई छलफल गर्न लगाउने सिम्पोसियम फोरम। फिसबल छलफलमा सबैलाई बोल्ने अवसर दिने फिसबल। स्नोबल छलफलमा सहभागीको सङ्ख्या बढाउँदै लैजाने स्नोबल। कलोकियम विशेषज्ञलाई आमन्त्रण गरी छलफल गर्ने कलोकियम। यति भनेपछि त प्रष्ट। 5 पटक भन्दा पनि बुझ्नु भएन भने you are weak.
पाँच पटक भन्दा नि बुझ्नु भएन भने you're weak. ल ल, यी मध्ये कुन उत्तम हुन होइन, आवश्यकता अनुसार जुन अपनाउनै सकिन्छ, परिस्थिति अनुसार अपनाउने हुने हो। छलफलका यी तरिका कुन बेस्ट भन्ने कुरा होइन, आवश्यकता अनुसार जुन अपनाउन सकिन्छ त्यही बेस्ट।